हेलो गाइस, दर्शन नमस्कार यहाँहरू सबैजनालाई। हामी चाहिँ अब फाइनली हैन के के हो, सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज चाहिँ हामी के के हो मिलेन कि क्या हो, हाँस्छ त, दुखाइमा पनि हाँस्छ। आज चाहिँ हामी फाइनली यहाँनिर हामी भन्दा पनि मेरो बुढी चाहिँ अहिले यहाँ हस्पिटलाइज भएको छ। हस्पिटलमा आएको छौँ हामी चाहिँ होइन। यता पुरै गड्याङ गड्याङ गर्दैछ। तपाईँहरू सबैजनाले एकदम आशीर्वाद दिनु होला है त। बिचरा गाह्रो भयो दुखाइले गर्दाखेरि गर्छ। उसलाई चाहिँ हिजोको रातिदेखि नै अलिक पेन भइरहेको थियो, अनि त्यही भएर अनि आज चाहिँ बिहान कति 5 बजीतिर हामी फेरि यहाँ हस्पिटलमा आएर हस्पिटलमा एडमिट गराइयो।
साथीहरू पेट दुखेर मर्न आँटे, बस्न पनि सके छैन।
एकछिन सुत न भनेको सुत्यो भने झन् दुख्छ भन्छ, अनि ऊ हिँडेको हिँडेकै छ बिचरा, कति दुखिरह होला भन त, गाह्रो छ। गाह्रो भयो। भर्खरै दबाई र खाना लिएर आएको थियो, अनि खानासाना खायो, दबाई पनि खायो। अहिले रातभरि सुतेको छैन दुखेर पनि, अनि अझै पनि छैन फेरि। कडा दुख्छ,
दुख्छ नि।
हिँड यो एकछिन या बिच। यहाँको रुम चाहिँ यस्तो छ। यो चाहिँ यहाँ चाहिँ फेरि जापानिज स्टाइल रुम र यो बेड रुम, बेड भएको रुम हुन्छ। हामीले चाहिँ बेड भएको रुम यस्तो उयो गरेको छ। यहाँनिर यस्तो टेबलहरू होइन हुन्छ। अब यतातिर सामानहरू राख्ने छ। यो के दराज होला। यहाँ चाहिँ के भन्छ यसलाई, हातमुख धुने रहेछ।
दुख्यो भन्ने कि के हो?
धेरै नै दुख्यो भने अनि उयो गर्नुपर्छ नि। यहाँ छ, यहाँ चाहिँ बोलाउने चाहिँ उयो के अरे त्यो थिचेपछि ठ्याक्क आइपुग्छ डक्टरहरू।
एकछिन मर्ने अनि दुख्छ, अनि फेरि अलिकति शान्त हुन्छ, फेरि दुख्छ।
बेतर लाग्दा सुरुमा त्यस्तै हुने होला नि त नि।
अब अझै के के हुन बाँकी छ र?
खोइ अब के छ मलाई थाहा छैन। यो छोरी मान्छे भएन भने घरको अलिकति हुन्छ नि, अब आमाहरू उयोहरू नभएपछि यस्तै हुन्छ। अब सुरुमा केही थाहा हुँदैन बिचरा, अब के भन्नु मैले भने अब। त्यही हो गाइजहरू, अब के गर्नु मैले त सान्त्वना दिने मात्रै त हो, यसो गर उसो गर भनेर। अब त्योभन्दा गर्नु केही सक्दिनँ, गाह्रो छ गाइजहरू, यस्तै हो। त्यही भएर अनि यसो भिडियो बनाउन त भनेर अनि भिडियो बनाउनु थालेको। यहाँ चाहिँ अब अलिक ठुलो स्वरले बोल्नु नमिल्ने भएर सानो स्वरले बोलिरहेको छु। अब उता यता सबैतिर पेसेन्टहरू हुन्छ, यस्तै हो, कोही जन्मिसकेको बच्चाहरू हुन्छ, त्यही भएर अनि बिस्तारै बोलिरहेको छु। त्यही पनि सुनिन्छ होला, क्याप्चर गर्छ यत्तिको साउन्ड हो। त्यसरी एकछिन एकछिन सुत ल, अब चाहिँ एकछिन त्यसरी ढल्क्यो भने अनि आनन्द हुन्छ। ल गाइजहरू, बेला बेलामा भिडियो बनाउँदै गर्छु, अहिलेलाई चाहिँ यति नै। सो गाइजहरू होइन, बच्चाको हार्टबिट कतिको चल्दैछ भनेर चाहिँ यहाँनिर चेक गर्दैछ। यो चाहिँ हाम्रो बच्चाको हार्टबिट है, यो चाहिँ। एकदम हेल्दी छ अरे भनेर भन्दैछ डक्टरले चाहिँ। अहिले उसलाई अलिक पेट धेरै दुख्यो भनेर चाहिँ के हो त्यो तताउने लिएर आउँछु भनेर भन्दै थियो, त्यो लिनु गएको छ। सुन्नुहोस् है गाइजहरू, हाम्रो बेबीको हार्टबिट।
बेबीको हो त्यो, बजेको।
बेबीको हार्टबिट। के हो, मक्ख परेर उता यता गरिरहेको छ त, हेरेको हेरेकै।
खाना क्या बिहान अर्कै थियो, अहिले अर्कै।
ल
कस्तो हेर्दा त मिठो होला जस्तो छ, बिहानको त मिठै थियो।
हो है, यो के हो यो?
हो यो मिसो सुप
यो चाहिँ मिसो सुप भइहाल्यो। अनि यो के भन्छ, तिमीले के हो के हो भन्यौ नि खालि त्यही यो
हो
खै के के हो यो त उयो हो के अरे, के को जरा,
के हामीले खान्थ्यो नि पहिला
यो के अच्छा।
ओच्या।
अनि यो गोहान भइहाल्यो। दामी यार, तर यसरी नाम लेखेर चट्ट पारेर ल्याइदिन्छ। ल अब नानी अब यसो दम देऊ है यता, यसो गरेर।
खासै भोक त लागेको छैन, यहाँ बेलामा दुख्दै हिँड्दैछु म, टोइलेट गएर आउँछु।
ल ल ल, कति हेर्दै कति मिठो खालको देखिएको छ गाइजहरू। तर जापानको हस्पिटलहरू धेरै उयो क्या, के भन्छ, एकदम केयर गर्ने हुन्छ नि, बेला बेलामा आएर हार्टबिटहरू चेक गर्ने, आएको आएकै हुन्छ नि। तर यहाँको कति पोलाइट हुन्छ क्या उयोहरू पनि हस्पिटल। नेपालमा हो भने गर्थ्यो होला त्यो पहिले पहिले अब हुन्छ नि आफन्तहरूको यसो गरेर हस्पिटलमा भेट्न जाँदाखेरि पुरै थर्काइराखेको हुन्छ नि। यहाँनिर त्यस्तो केही हुँदैन क्या, आनन्द कति मजाले कुरा गर्छ, कस्तो छ के छ हुन्छ नि, त्यो शब्दहरू पनि कति पोलाइट हुन्छ क्या। अनि अब यहाँ खानासाना ल्याइदिएको रहेछ। अब के गर्नु, म चाहिँ भर्खरै घरमा गएर घरमा मस्त बजाएर आएको। उसलाई अब यहाँनिर यसो हेल्दी खाना, यो चाहिँ अब हुन्छ नि यसले खानेहरू प्रेग्नेन्टमा भएको बेलामा चाहिँ एकदम हेल्दी फुडहरू हो क्या यो चाहिँ। सो गाइजहरू चाहिँ अब टोइलेट गएको छ, टोइलेट गएर आएर यसो झ्याप झ्याप खान्छ। अब खानु त अघि कति 8 बजीतिर ल्याइदिएको रहेछ, अनि ठ्याक्कै 12 बजे ल्याइदिँदो रहेछ। 8 बजे, 12 बजे, 6 बजे होला। त्यस पछाडि ठ्याक्क 3 टाइम 4 टाइमसम्म उ गर्दो रहेछ। त्यही हो गाइस, ल फेरि भेटौँला। ओ फेरि भेटौँला भनेको त आइसकेको छ यहीँ। आउँछ है, पेङ्गुइन जस्तो पुत्रुक पुत्रुक गर्दै आउँछ, आउँदैन फेरि। ए ऊ ओहो,
के भयो?
पेङ्गुइन जस्तो हिँड्दैौ न, पेङ्गुइन। ओहो ल, ढलक ढलक ढलक।
खाऊ न,
म त खान्न, तिमी खाउ न, म त भर्खरै घर खाइहाली आएको।
भोकै लागेन।
खानुपर्छ नि अनि, कति बेला हो कति बेला हो कन्नु पर्ने। बिस्तारै बिस्तारै हुँदैछ। ल है त, अब यो खाइसक्छ, अनि त्यस पछाडि फेरि अनि एकछिन रेस्ट गर्छ, यसो हिँड्नु पर्यो। साह्रै दुखो, अलिक लामो लामो सास फेर न यता। के हो, कहाँ गएको टोइलेट? बिचरालाई कति गाह्रो भइसक्यो, मलाई देखेर यहाँ कस्तो उयो भइसक्यो यार। बिचरा सुत्नै सक्दैन, एकछिन सुत्नु भन्यो भने गाह्रो छ। यति देखेपछि चाहिँ मैले आमाहरूलाई माने क्या, यार लास्टै सहने रहेछ। के अरे?
मोमो क्या हिजै खानु पर्थ्यो, खानै पाएन।
हिजो भर्खरै अब मोमो किनेर लिएर आएको थियो, खाने नपाइकन यता हस्पिटल आइसक्यो। फेरि पनि अब यहाँनिर फेरि पनि बच्चाको गर्दैछ, उसलाई चाहिँ एकछिन के भन्छ ओफुरो छिराएर लिएर आयो। एकछिन भन्दा पनि झन्डै आधी घन्टा जति बस्यो है, आधी घन्टा जति गरेर अनि गरेर अनि फेरि पनि उसलाई यहाँ गरेर कति भन्दा हिजो बेलुकादेखिको यार अहिलेसम्म लामो भइसक्यो नि है,
गर्मी नै भयो। रातभरि कसरी सहनु मैले?
हेट गाह्रो छ यार। अनि अहिले फेरि अब यहाँनिर यो बच्चाको हार्टबिट यो उयो गरेको छ। अनि त्यस पछाडि अनि अब खै के के तताएर ल्याउँछु अनि पेटमा गर्ने। अहिले भर्खरै के दबाई पनि उयो दिएको होइन, दबाई पनि दिएको छ, केही छ जे हुन्छ राम्रोको लागि। अनि आज फेरि कस्तो के भन्छ एउटा कुरा चाहिँ के चाहिँ ठ्याक्कै मिलेछ भने होइन, अब उसको चाहिँ आज राशिफल हेर्दाखेरि लक्की नम्बर चाहिँ 7 भनेको थियो, यहाँनिर ठ्याक्कै 7 परेछ।
もっと腰、お尻とかが痛くなってくると思うんです。そうなってくると赤ちゃんの位置が下がってきて、
うん。
痛みの位置が変わってくるかなと思うので、赤ちゃんがだいぶドキドキしてるね。お母さんも水分ごくごく取っとこう。よいしょ。あったかいのも飲んでもらったし、よいしょ。多分あんまお腹、喉乾いてないと思うんですけど。ちょっときついな。ママが水分が足りなかったりとか、
はい。
熱がある時って、赤ちゃんも一緒にお熱も上がってきやすくなるの。
はい。あー、はい。
なので、できるだけ今みたいに水分はグビグビ飲んでほしい。
はい。
痛いな。この辺とかどうです？痛いの。
この辺はちょっとだけ、時々。
うん。陣痛で痛いっていうかもうずっと痛いですよね。
うん。
お腹も大きいからね。英語もお二人とも結構できるんですか？
あ、普通になんか話せるぐらいですね。
話せるぐらい。すごいな。みんなね。日本来て7年ぐらいでしたっけ？
え、そんなんなってないですね。
あ、そうだ、そうだ、ない。
あ、今年から5年目ですね。
え、5年でこんな話せるんですか？すごいな。え、もう来る前から結構勉強してからは来られたんですか？
いいえ、こっちに来てから勉強したんですね。
いいい
学校3年半ぐらい。
いい
でも、日本語学校は1年半ぐらいで、専門学校は2年間ぐらい行ってましたんで。
えぐ、そうなの。ああ。あ、車の方の専門学校。
そうです。
え、でもそれもバリバリ日本語じゃないですか。
ああ、そうですね。でも、車の専門学校ってあんまりこういう話せる日本語は使えないですね。車に関わる言葉だけです。
ああ、そういうことか。確かに。
日本語学んだのは日本語学校だけですね。
ああ、そうなんですね。すごいな。そうか、そうか。じゃあまだ、英語が、英語の方がいい時もある。
ああ、来たばかりの時は英語の方がいいと思ってましたけど、今は普通にどっちでも、
はい。今はどっちでも。へえ。
今、英語も忘れた。
そうですね。
英語、
しばらくはあんまり日本では英語は話せないですね。
うーん。
だから、英語話そうとしたら、なんか日本語を混じったりすることもあるんで
日本。
あ、もうそっちの方が出てきちゃうんですね。
すね。そうですね。出てきちゃいますね。今はネパール語を話している途中でも日本語は混じったりするんですね。
だって、もう5年、あれですか、ご友人と話すときはネパール語やけど、仕事の人とやったら日本語ですよね。
ネパール語です。日本語です。はい。
あ、じゃあ日本語話してる割合の方が長いですよね。
長いですね。そうですね。
そうか、そうか。そりゃあ、そっちの言葉が出てこなくなりますよね。
そうですね。
タマンさんもそんな感じですか？
そうです。
そうか。それは日本に馴染んでますね。生まれたらまたちょっと帰ったりするんですか？ネパール。今んとこは予定。
भगवान्, यस्तो गाह्रो त कसैलाई पनि नहोस्। यस लाइन पानी चढाइरहेको छ, ब्लड उयो भन्छ भने अब खाना ल्याइदिएको यसरी खानु भनेर। बिचरा दुखेर के खाना खान सकोस्। उयो गरौँ, सास लामो लामो फेर। झन् यो हस्पिटलमा चाहिँ अब बुढालाई पनि आउनु दिँदो रहेछ, अरू हस्पिटलमा भएको भए त उयो हुँदैन थियो। ल, ल, ल।
うん。
फेरि दुख्यो?
あ
हात उयो नगर।
あ、
किन नचुप लाग्छ? एकछिन सुत न, त्यही सुत्दाखेरि उयो हुन्छ क्या।
うん、痛いね。立ってる方が楽。疲れちゃうけど座る？
そうですね。今、座って、なんか痛い時だけ立ってるです。
うんうん。うんうんうん。どうしようか。痛いね。
अनि अहिले चाहिँ आनन्द भयो है।
うん。
एनेस्थेसिया गरेपछि चाहिँ आनन्द भयो बिचरा। खुट्टा चल्छ?
うん。
सबै लल्याक लुलुक बनाइदिइहाल्यो। अनि नत्र भने त अब पहिलेको हस्पिटलमा त पुरै के भन्छ नसकेर अनि ठुलो हस्पिटलमा रिफर गरेको, ठुलो हस्पिटलमा आएको छौँ। अब के गर्नु, खानेकुराहरू चाहिँ फेरि यस्तै हो नानी यहाँनिर। अब आफूलाई आउँदैन अनि यसो कोम्बिनीतिर गएर यस्तै खारागे बेन्तो लिएर आएको छु। नानीलाई धेरै गाह्रो भयो नि रातभरि है। मलाई अपरेसन गर्दै भन अहिले नै भन्छ बिचरा। मलाई आँसु आयो यार झन्डै यार, त्यो पीडा यार, थेट त्यस्तो पीडा हुँदो रहेछ, गाह्रो छ। यो फेरि कस्तो यो नर्स डक्टरहरूको उयो नै नहुने है। हिजै रिफर गर्दै गए भइहाल्थ्यो त अनि एनेस्थेसिया यहाँनिर त्यत्रो दुःख पाएर बेकारमा त्यत्रो बिचरा यार रातभरि नसुतेको छ। 2 दिन भयो म नसुतेको, आँखा कालो वरिपरि आँखा पुरै कालो भइरहेको छ। अब के गर्नु, गाह्रो छ। नसकिने यार, तर लास्टै पीडा हुँदो रहेछ यार। म अघि गाडी तिमीलाई एम्बुलेन्समा लिएर आउँदाखेरि मैले उहाँ पर देखेको एम्बुलेन्स मभन्दा पछाडि नै थियो, अनि यस्तो साइड लगाएर तिमीले अगाडि आयो नि त, त्यो देखेर मलाई नै आँसु आयो यार। ठ्याट एम्बुलेन्समा टुङटुङ कुदाएर ल्यायो अनि म आइपुग्दा
त्यो भित्र पनि कस्तो दुखेको नि।
हो त्यो। अनि त्यहाँको पनि उयो आयो होइन र,
को आएको दुईजना
ए पुऱ्याइदिएछ नि त, तिनीहरूले लगेर गयो। के छ त अनि, कस्तो भयो तिम्रो 2 दिनको व्यथा लाग्दाको अनुभव बताइदेऊ न।
मरेर बाँचेर।
बिचरा यार, अघिसम्म त अनुहारको कलरै फेरिएको थियो, अहिले त अनुहारको कलर पनि ब्याक फिर्ता भयो। मलाई डर लागेको यार तिम्रो त्यो अवस्था देखेर त।
मैले सोचेको थिएन त्यति साह्रो दुख्छ भनेर।
म त यस्तो डर लागेको यार, बच्चा सच्चा बरु चाहिँदैन, म त मर्छु होला भन्छ।
कस्तो भएको त, कति गाह्रो भएको।
रो म त मर्छु होला, सास जानु मात्रै बाँकी छ भन्छ। आँसु आयो यार। अब फेरि यता उयो भयो भने उता रुनु थाल्ला भनेर कन्ट्रोल गरेर बसेको।
भगवान्, यस्तो पीडा त कसैलाई नहोस्,
गाह्रो यार लास्टै।
छोरी मान्छेलाई गाह्रो।
यतिसम्म पीडा हुन्छ भनेर मैले सोचेकै थिइनँ यार, यस्तो गाह्रो हुन्छ होला भनेर त। थ्याट यार। तर यहाँबाट भ्यूहरू कस्तो दामी देख्दो रहेछ।
8 तला हो
ऊ त्यो पर चाहिँ यो के भन्छ हाम्रो खाइस्या हो हुन चाहिँ। मेरो कम्पनी चाहिँ ऊ पर देखिँदै गरेको, सेतो सेतो पुल जस्तो देखिँदै गरेको यतापट्टिको चाहिँ हाम्रो कम्पनी। अहिले आनन्द भइरहेछ है।
हिजोभन्दा
झन् हिजै त्यो उयो गर्दा गर्दै बरु भनेको भए हुन्थेछ है। रातभरि नसुतेको, 2 दिनसम्म नसुतेको, आँखा झिमिक हुनु पाएको छैन।
दुखाएन।
के भन्नु, एकछिन ल ल बिस्तारै उयो हुन्छ हुन्छ भनेको भनेकै बिहान के भन्छ ए रातिको 12-1 बजीदेखिको व्यथा लागेको, कति 48 49 50 घन्टा भइसक्यो, अझै हुँदैन, अझै भएको छैन भएको छैन मात्रै भन्छ। ओहो म त डरले काबु यार यस्तो त। हेट, झन्
म त मर्छु जस्तो लागेको थियो,
बिचरालाई झन् कति गाह्रो भयो होला।
म त बाँच्दिनँ जस्तो लागेको थियो, त्यही भएर त मैले अपरेसन गरौँ भनेको त।
अपरेसन गर्ने कि अपरेसन गर्ने भन्छ, गाह्रो यार। अब हेट, मलाई हुँदैन यो, बरु एकैचोटिमा चिर्दिहाल, पेट चिरेर निकाल भन्छ। आमा बन्न त धेरै गाह्रो हुन्छ यार।
यहाँ पनि के हालत हो, यहाँ पनि के हालत हो,
खै
यहाँ पनि सकेन भने अपरेसनै गर्नु भन्छु।
गाह्रो छ, अपरेसन गर्दा धेरै गाह्रो हुन्छ नि। तिमीलाई उयो भन्नु सजिलो नि, कति टाइम लाग्छ रिकभर हुनलाई, त्यही माथि कामहरू यताउति गर्नु सक्दैन, उठ्नु हिँड्नु गाह्रो हुन्छ। गर्नु त धेरैजनाले गरेको छ, त्यही पनि धेरै गाह्रो हुन्छ नि। आमा बन्न धेरै गाह्रो रहेछ है। हिजो देखेर मैले अहिलेसम्म देखेको थिइनँ क्या त्यस्तो यो व्यथा लाग्दाको त्यो पीडा। म त काबु भएँ यार।
गाइजहरू, म चाहिँ बल्ल आज अलिकति बोल्न सक्ने उठ्न सक्ने भएको छु। उठ्ने भन्दा नि सुत्या सुतै छु, उठेर नि कहाँ जाने हो र, ढाड दुखेर मर्नु भइसक्यो। कति दिनको बसाइ हुने हो थाहा छैन। साथीहरू, जिउ दुखिसक्यो पुरै। के ल्यायो हौ तिमीले? यता चाहिँ
मैले चाहिँ रामेन
मैले चाहिँ खाना खाइसक्यो, अनि 6 बजे नै दिन्छ हौ यो हस्पिटलमा। यता चाहिँ रामेन ल्याएर
बजाउन आँटेको छु। अनि रामेन र मोमोहरू
के हो त, के हो त,
हेर न।
खै के हो, फ्रेन्ची गर्यौ?
सबै नखोलिएको हौ, सबै माथि सर्यो, सबै मोमो माथि सर्यो।
मिठो हुन्छ यो।
मोमो र अनि रामेन खान आँटेको क्या आज चाहिँ।
अगाउँछ
आउनै पर्यो नि,
ल है खानु।
नसुतेको 2 दिन भइसक्यो यार तनाव।
आज त सुत्न पाउँछ।
सो गाइजहरू सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्क उठिसक्यौँ। मेरो बेडमा सुतेँ, यस्तोमा बवाल तरिकाले सुत्यो आज। यता नानी पनि अहिले त आमा त के भन्छ लट्याउने दबाई हालेपछि त मस्तै।
सुत्न पायो आज बल्ल।
अहिले उठेर फेरि यसो उयोहरू गराएर अनि यहीँ के के हो यो हार्टबिटहरूको, उता बच्चाको हार्टबिट। ल ल घाम अलिक मेहनत गर है, मेहनत गर।
सकेसम्म मेहनत गरेकै हो।
त्यही त। सो गाइजहरू अब म पनि यसो बाहिर निस्केर खानेकुराहरूको व्यवस्था, चारो चेप्नु पर्यो। अनि के भन्छ त्यो पेपरहरू पनि कति भर्नुपर्ने हो यो यार, एउटा बुकै छ यहाँ हेर्नु ल, भर्दा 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 हिजो वाक्कै यत्रो मोटो छ हौ, एउटा बुकै जत्रो यो सबै भर्नुपर्ने, सबै पढेर भर्नुपर्ने, जे पनि यो उयो गरेर गर्ने क्या, सबै कन्ट्र्याक्ट गराएर।
हावा छिर्दा त्यस्तै हुन्छ।
गाह्रो छ है, गाह्रो छ। यो भर्खर भर्खर उयो भएर केही भयो भने त यार मर्नै रहेछ यार मान्छे यस्तोमा त, केही थाहा हुँदैन बिचरा यार। अनि सबै फेरि अब यहाँ उयो हुने होइन, सबै यसरी उयसमा हुन्छ क्या, यो के अरे जापानिजमा सब खान्जीमै। अनि गाह्रो छैन त। हुन्छ हो, आज चाहिँ पानी परिरहेको छ बाहिर चाहिँ, बाहिर यस्तो चाहिँ पुरै मौसम अन्ध्यारो जस्तो लागिरहेछ मलाई। ल सो गाइज अब एकछिन बस्दै गर है त, म अब बाहिर गएर यसो चारो सारोको व्यवस्था गरेर आउनु पर्यो। अनि यो हेल्थ इन्सुरेन्स कार्ड पनि म तल बुझाएर आउँछु। ल फेरि अब बिस्तारै भेट्दै गरौँला, म भिडियो सानो सानो क्लिपहरू बनाउँदै गर्छु नि। के के हौ कहाँ राख्यो, अलिक उँभो गरिहाल त, म बाँडिहाल्छु नि। सबै लट्टा परेछ
यहाँदेखि कोरेर लैजाऊ न सिलिक्क पारेर।
कहाँबाट, अनि लट्टा परेछ नि त,
यो त सबै राम्रो छ।
शुद्ध शुद्ध है।
अनि यता लग्यौ यता सबै सिलिक्क। के
जग काटेको जस्तो भयो। ल म बाँडिदिएँ।
अलिकति कस है, कस भन्दा पनि धेरै होइन कि
टाउको सबै कपाल दुखिहाल्छ नि कस्यो भने त।
फुस्केला भनेर।
ढाड दुखेर यार, के मिलेन फेरि टङ्की टङ गर्दैछ।
त्यो बचिरहेको छ हौ बेलामा। अलि यता पो आउनुहोस्।